अब हामीले थुप्रै प्रेमको बारेमा हेऱ्यौँ होइन। अघि हामीले सुरुमा परमेश्वरको प्रेम, परमेश्वरको प्रेम के के, अनि फेरि पनि मैले प्रेमको बारेमा अहिलेसम्म बोलेँ। अब हामी जराको बारेमा जाउँ न, किनभने यहाँ वचनमा छ नि त होइन, प्रेममा चाहिँ के गरेको, जरा गाडेको, जरा हालिएको, जग बसालिएको छ नि त प्रेममा होइन। हामी त्योपट्टि जाउँ न है। अब जरा देख्नु भएको छ है सबैले? जरा देख्नु भएको छ? इस्कुसको जरा होइन, जरा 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 हामीले देखेका छौँ। अनि जरा चाहिँ कहाँ हुन्छ त? अलिक जोड भन्नुहोस् न, जुममा हुनेहरूले पनि सुन्नुहोस्। जमिन मुनि अथवा माटो मुनि होइन। अनि त्यो जरालाई जमिन मुनि बढ्दै गरेको हामीले देखेको छौँ? देखेको छैनौँ नि, देख्नु पनि सक्दैनौँ है। जसरी जमिन मुनि अथवा माटो मुनि बढ्दै गरेको हुन्छ, हामीले कसैले पनि देख्दैनौँ, त्यो चाहिँ अदृश्यमा बढ्दै गरेको हुन्छ। अनि जराले चाहिँ जब होइन मलाई चाहिँ म बढेको चाहिँ म चाहिँ कसरी बढ्दो रहेछु, मलाई चाहिँ देख्नुपर्छ मानिसहरूले भनेर माटोमाथि जरा बढ्यो भने चाहिँ के हुन्छ होला? इमेजिन गर्नुहोस् त, के हुन्छ माटोमाथि जरा आयो भने? सुक्छ नि त, सुक्छ। अनि जराले चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ अदृश्यमा उसले बढ्दै गर्दाखेरि चाहिँ त्यो रुखको अस्तित्वलाई बनाउँदै गरेको हुन्छ। आमेन। अब जराले जमिन मुनि बढ्दै गर्दाखेरि चाहिँ थाहा छैन, अब उसको त्यो अङ्कुर भन्छ नि, टुसा, स्प्राउट, त्यो निस्किनु आँटेको बेलामा चाहिँ हामीले त त्यो माथि जमिन माथिबाट त्यो टुसा आउँदै गर्दा या दुईवटा पत्ता निस्किँदै गर्दा चाहिँ अँ यो बाँच्ने रहेछ, यो बिजन अथवा यो बिरुवा अथवा यो उद्भिद चाहिँ उम्रिँदै रहेछ भन्ने कुरा चाहिँ जब हामीले आँखाले जमिनमाथि देख्छौँ तब मात्र थाहा हुन्छौँ। तर उसले भित्र चाहिँ अघि कति लामो जरा हानिसकेको हुन्छ, तब चाहिँ ऊ माथि निस्किनु सक्छ। भनेको मतलब अदृश्यमा जब हामीले अदृश्य भन्दै गर्दाखेरि हामीले पनि माटो मुनि नै गएर प्रेम गर्नुपर्छ भनेको होइन, तर हामीले गोप्यमा अथवा गुप्त हाम्रो अदृश्यको जीवनमा चाहिँ हामी जति गहिरिएका छौँ प्रभुको प्रेममा। अघि हामीले पढ्यौँ नि, परमेश्वरको प्रेम यस्तो हुनुहुन्छ, प्रभुले यसरी गर्नुभयो, प्रभुको प्रेम यो यो छ, प्रभु यीशुले यस्तो यस्तो गर्नुभयो भनेर हामीले पढ्दै थियौँ। यो कुराहरू चाहिँ हामीले हाम्रो गोप्य जीवनमा अदृश्य कसैले पनि नदेख्दा, कसैले पनि थाहा नपाउँदै गर्दा हामीले प्रभुको प्रेममा हामीले डुब्दै गयौँ, हामी भित्र गाडिँदै गयौँ भनेदेखिलाई चाहिँ जब हाम्रो जीवनबाट त्यो टुसाहरू, त्यो अङ्कुरहरू, त्यो पत्ताहरू निस्किँदै जान्छ, त्यहाँबाट चाहिँ मानिसहरूले थाहा हुन्छ। जो व्यक्तिले चाहिँ नि अदृश्यमा अथवा गोप्य जीवनमा चाहिँ प्रभुसँगको प्रेमलाई बुझेको छ, प्रभुसँगको घनिष्ठतामा गएको छ भने नि बिस्तारै मानिसहरूले उसको पत्ता देख्न थाल्छ। आमेन। त्यहाँबाट निस्केको टुसाहरूलाई देख्न थाल्छ अनि त्यो बिस्तारै बढ्दै गरेको मानिसले देख्छ। जरा जति नै फिट मुनि गाड्यो बढ्यो भने पनि देख्दैन नि त मानिसले। तर वचनले चाहिँ भन्छ पहिला चाहिँ जरा गाड। जरा बिना चाहिँ कुनै उद्भिदको अस्तित्व पनि छैन। जरा बिना चाहिँ हामीले चाहे त्यसलाई पानीमा रोपौँ चाहे माटोमा रोपौँ, पहिला चाहिँ जरै आउनुपर्छ। अनि जरा आएर मात्रै उद्भिदको अस्तित्व हुन्छ। अनि आज हामीले पनि प्रभुको प्रेम, त्यो अनकन्डिसनल प्रेमभित्र हामी जब हामीले भित्र हामी अदृश्यमा अथवा गोप्यमा अथवा हामीलाई कसैले थाहा नपाउँदा, कसैले नदेख्दा हामी उहाँको प्रेमभित्र हामी गाडिँदै गएका छौँ भने चाहिँ साँच्ची नै हाम्रो व्यवहारबाट मानिसहरूले देख्न थाल्छ। साँच्ची नै हाम्रो बोलीबाट, जसरी उद्भिदलाई पत्ताबाट, टुसाबाट, हाँगा अनि त्यसको फलबाट चाहिँ यो चाहिँ जीवित रहेछ, किन भन्दा जराले उसलाई जीवित बनाएको छ नि त। अनि परमेश्वरको प्रेमले मात्र हामीलाई चाहिँ जीवित राख्छ। परमेश्वरको प्रेममा हामी गाडिएका छौँ, परमेश्वरको प्रेममा हामी बढेका छौँ भने मात्र हामी फलवन्त हुन सक्छौँ, जीवित हुन सक्छौँ। आमेन। अब जराले चाहिँ नि भित्रबाट के पाउँदो रहेछ भन्दाखेरि चाहिँ नि, माटोबाट जराले चाहिँ के पाउँछ भन्दाखेरि त्यो उद्भिदलाई चाहिने क्या त्यो न्युट्रिएन्ट्सहरू, पानीहरू भयो, अनि के के आइरनहरू भयो, त्यो सबै कुरा चाहिँ उसले जराले पहिला सोक गर्छ, जराले लिन्छ, अनि चाहिँ उसले माथि उसको पत्तालाई, हाँगाहरूलाई फ्याल्नु थाल्छ। हो कि होइन? अब त्यो भयङ्कर साइन्सको कुराहरू चाहिँ मैले गरेको होइन, तर यहाँनिर जराको कुरा आएकोले गर्दा मैले भनेको। हामी सबैजनालाई थाहा छ हाम्रो घरमा अलिअलि भए पनि फुलहरू हुने यताउति हामीले देखेका छौँ होइन। त्यो भएर चाहिँ हामीलाई धेर थोर आइडिया छ नि त यो कुरा होइन। हाम्रो घरमा आमाले फुल रोप्नुहुन्छ, हाम्रो घरमा अलिअलि फुल छ, अमित दादाले पनि देख्नु भएको छ। अनि आमाले चाहिँ के गर्नुहुन्छ भने थुप्रै त्यो रेनी सिजनको टाइममा चाहिँ कटिङ राख्नुहुन्छ क्या, के के को, गोदावरीको, कुनै के के को, म त अलिअलि सघाउने मात्रै हो तर सबै कुरा। अनि उहाँले चाहिँ के गर्नुहुन्थ्यो भने नि, त्यो दुईवटा जस्तो पत्ता आएपछि चाहिँ उखालेर हेर्नुहुन्थ्यो क्या त्यो कटिङलाई, जरा छ कि छैन भनेर। अनि जरा छ भने हतार हतार फेरि बलुवामा गाड्नुहुन्थ्यो, अँ यो चाहिँ बाँच्ने रहेछ, जसको जरा छैन त्यसलाई कटाइदिइहाल्नुहुन्थ्यो। अनि त्यो जराले चाहिँ, जरा चाहिँ बिरुवाको लागि अथवा एउटा रुखको लागि, भोलिको दिनमा ऊ रुख हुन्छ, फल फलाउँछ, त्यसको लागि चाहिँ जरा चाहिँ सबैभन्दा मुख्य कुरा हो। जसरी यहाँनिर जगको पनि कुरा आयो नि होइन, जसरी एउटा घर बनाउँछ, आज हामी यो बिल्डिङभित्र छौँ, अनि यो बिल्डिङको जग चाहिँ बलियो नभएको भए आज यो बिल्डिङ खडा हुन सक्ने थिएन। त्यस्तै रुखको लागि पनि जरा चाहिँ फाउन्डेसन अथवा जगको काम हो। अनि मैले अघि भन्दै थिएँ, जराले जसरी सबै कुरा त्यो एउटा उद्भिदको लागि उसलाई चाहिने उसको पत्ता, हाँगा, उसको वृद्धिको लागि माथि जमिनबाट निस्केपछि बढ्नुको लागि उसले मुनि जुन जुन कुराहरू सोक गर्छ, जुन जुन कुराहरू उसले न्युट्रिएन्ट्स भयो, उसले चाहिने खाद्य पदार्थ भन्छ है नेपालीमा, त्योहरू जति पनि उसले जराबाट लिन्छ। अनि आज तपाईँ अनि म जब हाम्रो जरा प्रेममा, ख्रिस्टको प्रेम अथवा परमेश्वरको त्यो अनकन्डिसनल प्रेमभित्र, उहाँले गर्नुभएको त्यो एटर्नल प्रेमभित्र, उहाँले गर्नुभएको त्यो एक्सन ओरिएन्टेड प्रेमभित्र चाहिँ नि हामी एकदमै हाम्रो जरालाई गाड्यौँ भनेदेखिलाई चाहिँ सोर्स चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। अनि हामीले पाउनुपर्ने न्युट्रिएन्ट्स, हामीले पाउनुपर्ने सबै हाम्रो आत्मिक जीवनको वृद्धि, बुझ्दै हुनुहुन्छ नि, रुखले जसरी एउटा वृद्धि ल्याउँछ होइन, बढ्दै जान्छ, त्यसरी नै हाम्रो आत्मिक जीवनको स्पिरिचुअल ग्रोथको कुराहरूमा पनि हाम्रो पाउनुपर्ने न्युट्रिएन्ट्सहरू, पाउनुपर्ने मिनरल्सहरू, पाउनुपर्ने जति पनि चिजहरू छ त्यो चाहिँ सोर्सबाट हामीले पाउन थाल्छौँ। किन भन्दाखेरि चाहिँ हामी सोर्ससँग जोडिँदैछौँ। आमेन। यो भर्सलाई हामीले निहालेर हेर्दै थियौँ अनि आउने दिन हप्ताहरूमा सायद हामी अझै पनि यो कुराहरूलाई सुन्छौँ। तर मैले यो कुराहरूलाई हेर्दै थिएँ, साँच्चै नै एउटा जरा भन्ने कुरा चाहिँ यति साह्रो मुख्य हो, यति साह्रो इम्पोर्टेन्ट हो। त्यो रुख कति फैलिएको छ, सायद त्यसको जरा पनि मुनि त्यति नै फैलिएको हुन्छ, तर त्यो देख्दैन नि त होइन, माथि मात्रै देख्छ, फल खान्छ, वाउ भन्छ मान्छेले होइन। जरा चाहिँ सबैभन्दा मुख्य हो फल फलाउनको लागि, हाँगा बिगा उम्रिनको लागि, पातहरू पलाउनको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ जरा गाडिएको हुनुपर्छ। अनि आज हामीले सेवकाईको क्षेत्रमा अथवा मण्डलीमा अथवा हाम्रो आत्मिक जीवनमा हामीले वात्तै केही पनि गर्न सक्दैनौँ। यो चाहिँ एउटा प्रोसेस हो। आज म तपाईँहरूको अगाडि बोलिरहेको छु, हुनसक्छ यो मेरो पालुवा हुनसक्छ, एउटा पत्ता तपाईँहरूले देख्दै हुनसक्छ, र मेरो जरा चाहिँ प्रभुसँग कति गाडिएको छ। उहाँको प्रेममा मैले मेरो गोप्यको जीवनमा तपाईँहरूले नदेख्दै गर्दाखेरि चाहिँ परमेश्वरसँग मेरो गोप्यको जीवनमा चाहिँ म कस्तो छु भन्ने कुराले चाहिँ तपाईँले आज मलाई देख्दै हुनुहुन्छ। अनि आज हामी मण्डलीले विचार गर्नुपर्ने कुरा चाहिँ साँच्चै त्यो पत्ताहरू, त्यो हाँगाबिगाहरू बढ्नु अगाडि, फल फलाउनु अगाडि चाहिँ आज परमेश्वरसँग चाहिँ म कसरी जोडिनु पर्ने, सोर्ससँग चाहिँ, स्रोतसँग, उहाँ त स्रोत हुनुहुन्छ नि त, अनि स्रोतसँग चाहिँ म कसरी जोडिनु पर्ने। भजन सङ्ग्रह 1 हामीले पाउँछौँ नि, 1:3 होला होइन, खोलाको के अरे, खोलाको किनारमा रोपेको रुख चाहिँ कस्तो हुन्छ? हरियो हुन्छ, त्यसको पातहरू कहिले पनि ओइलाउँदैन, त्यसले चाहिँ आफ्नो ऋतुमा सधैँ फल फलाउँछ। हामीले यो सबै भजन सङ्ग्रहमा पढेका छौँ है। किन भन्दाखेरि चाहिँ अब हेर्दाखेरि चाहिँ ओ खोलाको किनारमा रोपेको त हरियो हुन्छ, किनभने त्यसले पानी पाउँछ भनेर भन्छौँ। तर किन भन्दाखेरि चाहिँ त्यसको जराले चाहिँ त्यो खोलाको भित्रको पानीलाई चाहिँ सोच्दै गरेको हुन्छ नि त, तान्दै गरेको हुन्छ नि त होइन। त्यो भएर चाहिँ त्यो हरियो हो नि त। त्यसको जराले चाहिँ सोर्स भेटेको छ नि त, पानीको सोर्स। किन आज हाम्रो जीवनमा हरियो हुन, पातहरू पलाउन, फल लाग्न हो भने चाहिँ हामी हाम्रो सोर्ससँग जोडिनु जरुरी छ। जुन सोर्स चाहिँ प्रेमको सोर्स हो, जुन सोर्स चाहिँ मायाको स्रोत हो, प्रेमको स्रोत हो, अनि उहाँसँग हामी जोडिन आवश्यकता छ।
बाइबलमा एउटा उदाहरण पनि दिनुभएको छ नि होइन, बिउ छर्नेको उखान सुन्नुभएको छ नि? कस्तो कस्तो ठाउँहरूमा बिउ परेको छ, चारवटा हामीले पाउँछौँ। अनि त्यो आफ्नो आफ्नो ढङ्गले उम्रिएको छ, हो कि होइन भन्नुहोस् त? काँडाघारीमा उम्रिने चाहिँ उम्रिएछ, तर बढ्दै गर्दा चाहिँ निसास्सिएछ क्या, बढ्नै दिएन रहेछ त्यो काँडाहरूले, झ्याङहरूले होइन। अनि एउटा चाहिँ बाटोमा रहेछ, बाटोमा उम्रेछ तर चराहरूले खाइदिएर त्यो बाटो हिँड्ने मान्छेहरूले कुल्चिदिएर त्यो पनि मरिगएछ। अनि मलिलो बाटोमा पर्ने चाहिँ के भएछ, उम्रेर चाहिँ नि त्यसले चाहिँ 30 गुणा, 60 गुणा, 100 गुणा फल फलाएछ। यो कथा या यो स्टोरी याद छ नि प्रभुले गर्नुभएको। अनि एउटा चाहिँ लास्टमा चाहिँ केमा परेको थियो अरे? ढुङ्गेनीमा। अनि ढुङ्गेनी जमिनमा परेको बिउ चाहिँ कस्तो भएछ भने उम्रेछ अरे, उम्रेर चाहिँ उम्रेछ रहेछ। त्यहाँदेखि त्यसको जरा पनि आएछ, कम्ती जरा पनि आएछ होइन, अन्त पत्ताहरू पनि आएछ। तर के गरेछ, त्यो घाम क्या, घाम चढोको लाग्दाखेरि चाहिँ साङदाङ सुङरुङ सुकाइदिएछ त्यसलाई चाहिँ। किन भन्दाखेरि चाहिँ त्यसको जरा चाहिँ गाडिएकै थिएन नि त, ढुङ्गै ढुङ्गा भएकोले गर्दा त्यसले जरा त अब माटोमा गाड्नुपर्ने, जानुपर्ने हो, ढुङ्गामा त त्यो जराले ढुङ्गा छेडेर त पस्ने कुरा आएन। अनि थुप्रैचोटि हामीले नि हाम्रो जीवनमा नि जरा गाड्नु खोज्छौँ तर ढुङ्गेनीमा गाडी पठाउँछौँ क्या, चर्को परिरहेको हुन्छ हामीलाई। माटो हो भने त जराले आफै बाटो बनाउँछ नि त, हो कि होइन भन्नुहोस् त? गाडिनुको लागि माटोमा आफै जराले बाटो बनाउँदै जान्छ, फैलिँदै जान्छ, तर ढुङ्गामा सक्दैन नि त, कठिन हो ढुङ्गा। अनि ढुङ्गेनी घारीमा उसले परेको कारणले ऊ चाहिँ बढेन, सुकिगयो, ओइलाइहाल्यो। भनेपछि चाहिँ जरा चाहिँ कति साह्रो इम्पोर्टेन्ट हो। अनि जराको लागि चाहिँ एउटा सोर्स चाहिँ कति इम्पोर्टेन्ट हो, जुन सोर्स चाहिँ उसले माटो मुनि पाउँछ, ढुङ्गामा त्यो सोर्स छैन। त अघि हाम्रो अमित दादा भन्नुहुँदै थियो बालुवा के के भन्नुहुँदै थियो, बालुवाको पनि परमेश्वरले प्रभुले उदाहरण दिनुभएको छ। त्यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ मूर्खले चाहिँ के गर्छ अरे, बालुवामा चाहिँ आफ्नो जग बसाल्छ अरे घरको, अनि अर्कोले चाहिँ बुद्धिमानीले चाहिँ चट्टानमा आफ्नो जग बसाल्छ अरे। आमेन। हामी एउटा यस्तो सेसनभित्र अथवा यस्तो एउटा सिजनभित्र पस्दैछौँ। यो सिजनहरूमा चाहिँ प्रभुले हामीलाई जरा गाड्नु सिकाउनु हुँदैछ, जरा गाड्ने सिजनभित्र। अनि म आफै पनि यो दिनहरूमा गाडिरहेको छु, आफै पनि मेरो गोप्य जीवनमा त्यो माटो मुनि जसरी जरा अदृश्य रूपमा ग्रो भइराखेको हुन्छ, हामीले अघि अङ्ग्रेजीमा पढ्दै थियौँ होइन, it will grow down, मुनि बढ्छ, त्यो चाहिँ माथि बढ्दैन। अनि अस्ति हामीले दिल्ली पास्टर बाउकोबाट पनि हामीले अस्ति भर्खर बाइबल अध्ययनमा हामीले पढ्दै थियौँ नि, उँभो बढ्नुको लागि चाहिँ के गर्नुपर्छ अरे? उँधो बढ्नुपर्छ अरे। पहिला चाहिँ उँधो बढिकन मात्रै उँभो बढ्न सक्छ। अनि यो कुराले चाहिँ मलाई त्यो नम्रपनको कुराहरू पनि आइराखेको थियो। आज नि हाम्रो जीवनमा उँधो भन्ने कुराहरू, तल भन्ने कुराहरू चाहिँ हामीले बिर्सिँदै गएका छौँ। किनभने हाम्रो हातमा अहिले के छ? पावर छ, पैसा छ, हाम्रो हातमा उमेर छ, रङ रूप छ, सबै कुरो छ। अन्त हामीलाई चाहिँ त्यो उँधो तल भन्ने कुरा चाहिँ मन पर्दैन। तर वचनले चाहिँ हामीलाई तल बढ्नु पहिला भन्ने कुरा सिकाइरहेको छ। त्यो कुराले चाहिँ हामीलाई नम्रताको कुराहरूमा बढ्न सिकाइरहेको छ। अनि जो व्यक्तिले चाहिँ नम्रतामा आफूलाई बढाउँदै गरेको हुन्छ नि, उसलाई चाहिँ परमेश्वरले नै उचाल्नुहुन्छ। वचनमा पनि छ, जो चाहिँ होचिन चाहन्छ ऊ चाहिँ अग्लाइनेछ, जो चाहिँ अग्लिन चाहन्छ ऊ चाहिँ होचिनेछ। अनि यो दिनहरूमा हामीले जरा गाड्ने विषयमा सुन्दै गर्दाखेरि हामी नम्रताभित्र पनि हामी बढ्नुपर्ने कुरा, प्रेममा त हामीले जरा गाडिरहेका छौँ, सँगसँगै हामी उँधो बढ्नुपर्ने कुरामा चाहिँ थुप्रै कुराहरूसँग चाहिँ हामी नम्रतामा जानुपर्ने हुन्छ। अहिले त हामीलाई साथी पनि चाहिँदैन, अहिले त हामीलाई भनौँ नै भने हामीलाई कुनै कुरा कम्पनी पनि चाहिँदैन। यस्तो खालके सेल्फ सेन्टर्ड हामी भइसकेका छौँ। तर यो समयहरूमा यदि हामी एक्लै हिँड्दैछौँ भने पनि, एक्लै छौँ भने पनि हाम्रो जरा चाहिँ सोर्समा पुगेको हुनुपर्छ। हाम्रो जरा चाहिँ माथिबाट आउने त्यो प्रेमभित्र, प्रेमको जरा अथवा प्रेममा चाहिँ हाम्रो जरा चाहिँ गाडेको हुनुपर्छ। मैले अघि भन्दै थिएँ नि है, जराले जसरी उसले पाउने न्युट्रिएन्ट्सहरू पाउँदै गरेको हुन्छ, हामीले पनि सोर्सबाट, हाम्रो परमेश्वरबाट हामीले जति उँधो गाड्छौँ त्यति नै हामीले पनि स्पिरिचुअल हाम्रो नरिसमेन्ट हुँदै गरेको हुन्छ।
हामीले स्पिरिचुअल न्युट्रिसन्सहरू हामीले पाउनुपर्ने सबै कुरा हामीले पाउँदै जान्छौँ। हामीले चिन्ता गर्नुपर्ने कुरा नै छैन। त्यो चाहिँ डाइरेक्ट फ्रम गड, प्रभुबाट हामी पाउँछौँ। हामी आफैले चाहिँ केही गर्न सक्दैनौँ है, तर हामी चाहिँ नम्रतामा, प्रेममा चाहिँ हामी दिनहुँ उँधो बढ्नु चाहिँ जरुरी छ। उँभो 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 चाहिँ होइन, घमण्डले चाहिँ जहिले म माथि म भन्ने कुराहरू ल्याउँछ, तर नम्रताले चाहिँ जहिले पनि अरूलाई प्रायोरिटी गर्छ, अरूलाई पहिला सोच्छ। जसरी येशू ख्रीष्टले अघि मैले पढ्दै थिएँ नि, भिडलाई देख्दा टिठ्याउनु भयो। उहाँ कहाँ बस्नु कहाँ सुत्नु उहाँलाई थाहा थिएन, उहाँको चेलाहरूलाई पनि इभन थाहा थिएन त्यति बेला के खानु हामी भराइ उहाँहरूलाई थाहा थिएन, तर उहाँले भिडको लागि फिक्री गर्नुभयो। अनि नम्रताले चाहिँ त्यो कुराहरूलाई देखाउँदछ, अरूको वास्ता गर्नु भन्ने कुराहरू। प्रेमले पनि त्यो कुरालाई देखाउँदछ, अरूको वास्ता गर्नु, पहिला पहिला अरू त्यसपछि म भन्ने कुरा चाहिँ प्रेमले देखाउँछ। अनि यो चाहिँ हामी बिस्तारै जरा जति हामी प्रेममा जरा गाड्दै जान्छौँ त्यो कुराहरू हामीलाई प्रभुले सिकाउँदै लानुहुन्छ। म अन्तमै आइपुगेको छु। अब ख्रीष्टले हामीलाई प्रेम गर्नुभयो, मैले अघि भन्दै थिएँ, ख्रीष्टले हामीलाई प्रेम गर्नुभयो, ख्रीष्टले भिडलाई प्रेम गर्नुभयो, टिठ्याउनु भयो। त हामी यहाँ अलिकति हामी प्रेमको बारेमा हामी हेर्दै गर्दाखेरि हामी प्रेममै छौँ यति बेला। अनि प्रेममा हामीले प्रेमको बारेमा हेर्दै गर्दाखेरि हामी अलिकति पहिलो कोरिन्थीलाई हामी हेरौँ, अनि त्यहाँनिर प्रेमको बारेमा हामी स्पष्टसँगले बुझ्छौँ जरा गाडिएको प्रेम चाहिँ कस्तो कस्तो हुन्छ भनेर हामी त्यहाँनिर हेर्नेछौँ। ल, पहिलो कोरिन्थी 13लाई हामी हेरौँ त, त्यहाँ प्रेमको बारेमा लेखिएको छ, हामी सबैलाई याद छ। यहाँनिर चाहिँ यसरी लेखिएको छ, म पढ्छु ल, तपाईँहरूले सुन्नुहोस् है। म 4देखि पढ्छु ल, 13:4। प्रेम धीरजी र दयालु हुन्छ, प्रेमले डाहा गर्दैन, प्रेमले आफै सेखी गर्दैन र घमण्डले फुल्दैन, आफै बेकायदा साथ चल्दैन, आफ्नै भलाइ खोज्दैन, रिसाउँदैन, खराबीको वास्ता गर्दैन, अधर्ममा खुसी हुँदैन, तर सत्यमा खुसी हुन्छ। सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुराको आशा गर्छ, सबै कुरामा स्थिर रहन्छ। 8, प्रेम कहिले टल्दैन, तर चाहे अगमबानीहरू होउन् ती टली जान्छन्, चाहे भाषाहरू होउन् ती बन्द हुन्छन्, चाहे बुद्धि होस् त्यो रद्दी हुन्छ। किनकि हामी केही मात्र जान्दछौँ औ केही मात्र अगमबानी बोल्छौँ, तर जब सिद्ध चाहिँ आउँछ तब अपुरो कुरा टलेर जान्छ। आमेन। हामीले पढ्यौँ, बुझ्यौँ है, मैले बताइरहनै पर्दैन। ख्रिस्टबाट बगी आउने प्रेम चाहिँ कस्तो हुँदो रहेछ? जुन प्रेम चाहिँ हामीले दिनहुँ प्रेममा चाहिँ हामी बढिरहेका छौँ, हाम्रो बढाइ, हाम्रो ग्रोथ भइरहेको छ। अनि त्यो प्रेम चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ प्रेम चाहिँ धीरजी हुन्छ। त्यो प्रेम चाहिँ कस्तो हुन्छ भन्दाखेरि दयालु हुन्छ। अघि प्रभु येशू दयालु भएर त्यहाँनिर भिडलाई के गर्नुभयो? टिठ्याउनु भयो नि त, निको पार्नुभयो रोगीहरूलाई, बिमारीहरूलाई। अनि आज यदि हामीले त्यो प्रेमलाई हामीले जानेको छौँ अथवा त्यो प्रेममा हामी गाडिएका छौँ भने हाम्रो प्रेम चाहिँ दयालु हुँदै जान्छ। अनि अर्को चाहिँ के छ? प्रेमले डाहा गर्दैन, सेखी गर्दैन, घमण्डले फुल्दैन। जब हामी त्यो प्रेमभित्र बढ्दै जान्छ भने यो कुराहरू हाम्रो जीवनमा हट्दै जान्छ। घमण्डको कुरा, डाहाको कुरा, सेखीको कुराहरू यदि हाम्रो जीवनमा यस्तो कुराहरू छ भने चाहिँ प्रेममा हामीले जरा गाडेको छैनौँ। अझै पनि हामी त्यो डाहामा, अझै पनि हामी त्यो घमण्डमा छौँ भनेदेखिलाई चाहिँ हामीले प्रेममा जरा गाडेका हुँदैनौँ। अनि अलिक तल यहाँनिर प्रेम चाहिँ कस्तो हुन्छ भनेर लेखेको छ। प्रेम चाहिँ रिसाउँदैन भनेर हामीले कतिजनालाई रिस उठ्दैन? रिस उठ्छ नि है, कस्तो रिस उठ्छ। अझै हामीलाई बाजे बोजूसँग त के साह्रो रिस उठेको रिस उठेको रिस उठ्छ है। तर प्रेमले चाहिँ रिसाउँदैन भनेर लेखेको छ। जरा गाड्नु अघि मैले भन्दै थिएँ नि, जरा गाड्नु भनेको कुरा चाहिँ सजिलो छैन नि त। जरा गाड्नु चाहिँ कतिको स्ट्रगल हुनुपर्छ, त्यो चाहिँ एउटा प्रोसेस हो नि त। त्यसले चाहिँ हुनसक्छ एक रात एक दिनमा त्यसले 0.1 मिलिमिटर भन्छ होइन, मिलिमिटर मात्रै त्यसको ग्रोथ हुनसक्छ। त्योभन्दा छिटो त दाजुभाइको दारी बढ्छ होला, त्यति ढिलो जरा चाहिँ बढ्छ। तरै पनि त्यो प्रक्रिया हो नि त होइन, त्यो चाहिँ प्रोसेस हो बढ्ने चाहिँ। अनि आज त्यो गर्नु चाहिँ गाह्रो छ हामीलाई। अनि प्रेमले चाहिँ त्यो जरा गाड्दै गर्दाखेरि चाहिँ त्यो जरा गाडेको प्रेममा चाहिँ के हुँदैन? रिस हुँदैन भनेर लेखेको छ। अनि के हुँदैन अरे? खराबीको पनि वास्ता गर्दैन भनेको छ। सुन्नुहोस् है, एकदम मजा आउँदै थियो होइन जरा गाड्नु, मजा परमेश्वरको प्रेम, यो कुराहरू छ। खराबीको वास्ता गर्दैन। अब आँखाले देखेपछि, कानले सुनेपछि वास्ता नगर्ने त कुरै छैन। अलिअलि हामीलाई भनेको जस्तो मात्रै त लागोस्, आम्मा एन्सरहरू त बिट्टिटी आउँछ, खराबीको वास्ता गर्दैन त्यो प्रेमले। आमेन। अनि अर्को चाहिँ अलिक तल के लेखेको छ भने नि, आफ्नै भलाइ खोज्दैन त्यो प्रेमले चाहिँ। जहिले पनि अघि मैले भन्दै थिएँ नि, सेल्फ सेन्टर्ड, मलाई राम्रो भयो भने, मेरो यस्तो भयो भने, मलाई यस्तो भयो भने हामी त्यस्तो भन्छौँ, आफ्नो भलाइ मात्रै खोज्छौँ। हो कि होइन भन्नुहोस् त? पहिला मेरो भलाइ होस्, त्यहाँदेखि मात्रै अरूको सोचौँला। हाम्रो स्वभाव त्यस्तो हुन्छ। तर त्यो प्रेम, जरा गाडिएको प्रेमले चाहिँ के गर्दैन? आफ्नो मात्रै भलाइ खोज्दैन, पहिला अरूको भलाइ सोच्छ। आमेन। अनि अलिक तल चाहिँ के छ? अधर्ममा खुसी हुँदैन, तर सत्य कुरामा खुसी हुन्छ। आमेन। धेरैचोटि हामीले अधर्मलाई पनि के गरेको हुन्छ? ब्यालेन्समा राखिरहेको हुन्छौँ। एकचोटि सेवामा गयो भने हप्ताभरिको लागि हामी बास धर्मी भयौँ। एकचोटि वचन सुन्छौँ अनि त्यो वचनले हामीलाई हप्ताभरि नै भयो, पुग्यो। अधर्मलाई हामीले अधर्मसँग कम्प्रोमाइज गरिरहेका हुन्छौँ अनि अधर्ममा नै कतिजनाहरू खुसी भइरहेको हुन्छ। मलाई थाहा छ हाइफा मण्डली खुसी हुँदैन अधर्ममा, तर केमा खुसी हुन्छ? सत्यमा नै खुसी हुन्छ। आमेन। त्यो प्रेम हामीले त्यो प्रेममा जरा गाड्दैछौँ। त्यो कारणले हामी सत्य कुराहरूमा हामी खुसी हुन्छौँ। अनि सबै कुरा चाहिँ के गर्छ त्यो प्रेमले? सहन्छ। आमेन। सबै कुरा सहन्छ। जीवनमा आउने परिस्थिति, सङ्घर्ष, चुनौती, जीवनमा आउने हरेक रोग बिमारहरूलाई सहन्छ। हरेक कुरालाई, आउने वज्रपातहरूलाई, आउने सबै कुराहरूलाई सहन्छ। भनेको जस्तो सोचेको जस्तो नहुँदै गर्दाखेरि है गाह्रो पर्छ, कोही बेला के गरौँ भनेको जस्तो हुन्छ, तर त्यो कुरामा सहन गर्छ त्यो प्रेममा जरा गाडेकोले। अनि अर्को सबै कुराको पत्यार गर्छ। अघि हाम्रो पास्टरले भन्नुहुँदै थियो, सबैभन्दा पहिला आफूलाई पत्याउनुपर्छ भन्ने कुरा उहाँले गर्दै हुनुहुन्थ्यो। सबै कुराको पत्यार गर्छ, पत्याउँछ कि आज मैले बोल्दै गरेको छु, यस बहिनीले दिदीले बोलेको सही हो भन्ने कुराहरू पत्याउँछ। यो चाहिँ इक्जाम्पल मात्रै। गर्दै गरेको, अरूले गर्दै गरेको सेवालाई पत्याउँछ, अरूले गर्दै गरेको कामलाई पत्याउँछ अथवा एप्रिसिएट गर्छ त्यो प्रेमले चाहिँ। अनि अर्को कुरा चाहिँ सबै कुराको आशा गर्छ र स्थिर रहन्छ। आमेन। यो कुरा चाहिँ सबैभन्दा मुख्य लाग्छ मलाई। हुन चाहिँ सबै कुराहरू मुख्य हो जरा गाडिएको प्रेममा, तर आशा राख्नु अनि स्थिर हुनु चाहिँ जरुरी छ। धेरैचोटि हामी नि हाम्रो जीवनमा अस्थिरताले चाहिँ हाम्रो जीवनमा समस्याहरू लिएर आएको छ, प्रब्लम्सहरूलाई लिएर आएको छ। अस्थिरता हाम्रो क्रिस्चियन जीवनमा चाहिँ स्थिरता चाहिँ यति साह्रो महत्त्वपूर्ण हो। वचनले पनि भन्दछ, अन्तसम्म स्थिर रहने चाहिँ के हुन्छ अरे? बचाइनेछ। अनि हामी एकदम चञ्चल छौँ, हामी के कुरामा हामी स्थिरता नै हुँदैनौँ भनेदेखिलाई चाहिँ गाह्रो छ है। प्रभुको वचनले भन्छ स्थिर हुनु। अनि यो जराले पनि स्थिरतालाई बताउँछ, आशाले पनि जरालाई बताउँछ। किन भन्दाखेरि जमिन मुनि एउटा बिरुवालाई, एउटा सिडलाई रोपेपछि आशा त हुन्छ नि त, भोलिको दिनमा उम्रिन्छ भनेर। अनि त्यसले जरा हानेपछि मात्रै माथि जमिनमाथि निस्किन्छ। अनि आशा, त्यो आशा पुरा हुन्छ। अनि यहाँनिर सबै कुरामा स्थिर हुन्छ भनेर भन्दैछ। त्यो जरा हालेको प्रेमले चाहिँ स्थिरतालाई लिएर आउँछ। अस्ति हामीले भर्खर बुधबार पनि सुन्दै थियौँ स्थिरताको बारेमा। विश्वासमा, प्रेममा कतिको स्थिर हामी हुनुपर्ने भन्ने विषयमा हामीले सुन्दै थियौँ, होइन? त प्रेम कहिले टल्दैन, सबै कुराहरू टलिजान्छ यहाँनिर भनेको छ। हेर्नुहोस् है, भाषाहरू पनि टल्छ, अगमबानीहरू पनि टल्छ अरे, भाषाहरू बन्द भएर जान्छ, बुद्धिहरू रद्द भएर जान्छ, ज्ञानहरू रद्द भएर जान्छ, हाम्रो उमेरहरू ढल्किन्छ, हामी बुढी हुन्छौँ, बुढो हुन्छौँ, पैसा सकिन्छ या त पैसा अझै के बढेर चेन्जेस आउँछ हाम्रो ब्याङ्क ब्यालेन्समा, हाम्रो सबै कुराहरूमा परिवर्तन आउँछ। तर प्रेम चाहिँ, त्यो जरा गाडिएको प्रेम चाहिँ कस्तो हुन्छ? एकपल्ट भन्नुहोस्, जरा गाडिएको प्रेम चाहिँ कस्तो हुन्छ? टल्दैन, रहिरहन्छ। आमेन। मैले अघि भन्दै थिएँ नि प्रभुको प्रेम चाहिँ कस्तो हुन्छ भनेर, इटर्नल हुन्छ, अनचेन्जिङ हुन्छ, कहिले पनि नबदलिने भनेर। त्यो सोर्सबाट आएको प्रेम चाहिँ त्यस्तै हुन्छ, टल्दैन।
जस्तै आँधीबेरी हुरी बतास, जस्तै समस्या, जस्तै जीवनमा त्यो नआए आए तापनि के हुन्छ, त्यो प्रेम चाहिँ बदलिँदैन। त्यो चाहिँ ख्रीष्टबाट आएको प्रेम अथवा माथिबाट आएको प्रेम। र यहाँनिर म अन्तमा जाँदै गर्दाखेरि चाहिँ जसरी जराले रुखलाई बलियो बनाउँछ, त्योबाट बलियो बनाउँछ अनि त्यो बढेर त्यसले फल फलाउँछ, त्यसरी नै प्रेममा जरा हाल्दा जीवन पनि बलियो हुन्छ। हाम्रो जीवन पनि आत्मिक आत्मामा बलियो हुन्छ। जब जब हामी प्रेममा जरा गाड्छौँ, ख्रीष्टको प्रेममा जरा गाड्छौँ भनेदेखिलाई हाम्रो जीवन पनि आत्मिक क्षेत्रमा, शरीरको कुरामा भनेको छुइनँ, शरीरको कुरामा त भुसुना जस्तै होला, तर आत्मामा चाहिँ हामी बलियो हुन्छौँ। अनि जसरी एउटा रुख बढेर भोलिको दिनमा उसले फल फलाउँछ, त्यसरी नै हामीले प्रेममा जरा गाडेर गएपछि हाम्रो जीवनबाट पनि भोलिको दिनमा फल अवश्य फल्छ। आमेन। त्यो चाहिँ जरुरी छ। जरा गाड्नु मात्रै पनि जरुरी छैन, रुख बढ्नु र बृहत् सेपमा त्यो फैलिनु मात्र जरुरी छैन, तर जरा गाडेपछि बढ्नु अनि बढेपछि फल दिनु चाहिँ जरुरी छ। अनि तपाईँ अनि मेरो जीवनमा पनि त्यही कुरा चाहिँ हुन जरुरी छ। त्यो एउटा प्रोसेस हो नि त, होइन? जरा, त्यसपछि पात, त्यसपछि हाँगा, त्यसपछि फुल, त्यसपछि फल लाग्नु। त्यो फल एउटा रुखमा फल्छ, त्यो रुखको फलले मात्र त्यो रुखलाई के गर्छ? के गर्छ? रुखको फलले मात्र के गर्छ? के को रुख रहेछ भनेर चिनाउँछ। सुन्तलाको रुखमा सुन्तला फलेको छैन भने चाहिँ धेरैजनालाई चिन्नु गाह्रो हुन्छ। अब त्यो सुन्तलाकै खेती गर्नेहरूलाई चाहिँ थाहा हुन्छ यो सुन्तलाकै बोट हो भनेर, तर त्यो सुन्तलाको बोट थाहा नहुनेहरूलाई त थाहा हुँदैन नि त, फल देखेन भने त। अनि फलले चाहिँ रुखलाई चिनाउँछ। अनि तपाईँ अनि मेरो आजको दिनमा हामीले प्रभुको प्रेममा जरा गाड्दै गर्दाखेरि हामी भोलिको दिनमा बढ्नुपर्छ, भोलिको दिनमा फल फल्नुपर्छ, त्यो फलबाट हामी चिनिनुपर्छ भोलिको दिनमा। आमेन। र त्यो फलहरू चाहिँ अघि मैले पढ्दै थिएँ प्रेमको कतिवटा कुराहरू, त्यो फलहरू हाम्रो जीवनमा आउनुपर्छ। दया भन्ने कुराहरू, अर्काको वास्ता गर्ने कुरा भन्ने कुराहरू, अर्काको भलाइ सोच्नुपर्ने कुराहरू, सत्यमा खुसी हुनुपर्ने कुराहरू, आनन्द दुःखमा पनि आनन्द गर्नुपर्ने कुराहरू। अनि आज हामीले थुप्रैचोटि हामीलाई गाह्रो पर्दा मात्रै प्रार्थना गर्छौँ, गाह्रो पर्दा मात्रै उपवास बस्छौँ, गाह्रो पर्दा मात्रै हामीलाई मलाई प्रार्थना गरिदिनुहोस् न मण्डली कुदिहिँड्छौँ नि। तर नि त्यो प्रेममा जरा गाडेको मानिसहरू चाहिँ नि गाह्रो नपर्दा पनि उपवास बस्छ, गाह्रो नपर्दा पनि प्रार्थना गर्छ, अनि प्रभुको उपस्थितिमा आनन्द गर्छ। Yes, I am enjoying in your presence भन्छ। अनि त्यो कुराहरू चाहिँ मैले यो दिनहरूमा सिकिरहेको छु। धेरैचोटि म र मेरो श्रीमान कुरा गर्ने गर्छौँ, होइन, थाक्दैनौ भन्नुहुन्छ कोही बेला। मलाई हिजो पनि भन्नुहुँदै थियो थाक्दैनौ, किनभने मेरो यो हप्ताभरि एकदमै दिनौँ मेरो आराधना कुनै के मेरो एकदमै उयो भइरहेको थियो। मैले यो भन्नु खोजेको होइन, म आत्मिकी, म एकदम यस्तो भन्नु खोजेको होइन, तर जरा गाड्दैछु म यो दिनहरूमा। अनि म मण्डली परिवारलाई पनि यो कुराहरू बताउन चाहन्छु। जरा चाहिँ यो दिनहरूमा गाड्नु जरुरी छ। तपाईँको गुप्त जीवनमा, गोप्य जीवनमा जमिन मुनि जरा गाडेको जस्तै हामीले गोप्य जीवनमा कोठाभित्र हामी प्रभुसँग समय बिताउँ अनि उहाँसँग हामी घनिष्ठतामा जाउँ। तब चाहिँ हाम्रो जीवनबाट पत्ताहरू निस्कन थाल्छ, हाँगाहरू उम्रिन थाल्छ, फलहरू लाग्न थाल्छ। अनि त्यो फलले चाहिँ तपाईँ र मलाई चिनाउँदै जान्छ। आमेन।